ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज श्रीमद् भागवतम स्कन्ध 3 22 श्लोक नम्बर अध्याय 22 श्लोक नम्बर 17 रहेको छ। याम हम यपृष्ठे गुणदङ्गी शोभां विक्रीदण्डी कण्डुका विह्वलाक्षिम विश्वावसूर्य पतन स्वाद विमाना विलोक्य समूह विमूढचेतः। अर्जुन गुणदङ्घ्रि शोभां विह्वलाक्षं विमूढचेतः। शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। मैले सुनेको थिएँ
मैले सुनेको थिएँ
हजुरकी कन्यालाई
हजुरकी कन्यालाई
कौशीमा बल खेल्दै गरेको देखेर
कौशीमा बल खेलेको देखेर
महान गन्धर्व विश्वावसु
महागन्धर्व विश्वावसु
मोहवश आफ्नो विमानबाट खसेका थिए।
मोहवश
किनकि उनी आफ्ना
किनकि उनी आफ्ना
नुपुरहरूको ध्वनि तथा
नुपुरहरूको ध्वनि तथा
चञ्चल नेत्रको कारण
चञ्चल नेत्रको कारण
अत्यन्त सुन्दर देखिन्थिन्।
अत्यन्त सुन्दर देखिन्थे।
अनुवाद यस प्रकार छ, सब तात्पर्य यस प्रकार छ। यहाँबाट के बुझिन्छ भने अहिले मात्रै नभएर पहिले पहिले पनि गगनचुम्बी भवनहरू थिए। यसमा हामी हम्य पृष्ठ शब्द पाउँछौँ। हम्य भनेको अत्यन्त विशाल महल हो र स्वाद विमानातको अर्थ हो आफ्नो विमानबाट हो। यहाँ त्यस बेला पनि निजी विमान तथा हेलिकप्टरहरू हुँदा रहेछन् भन्ने जानकारी दिएको छ। आकाशमा उड्दै गरेको समयमा विश्वावसु गन्धर्वले कौशीमा बल खेल्दै गरेकी देवहूतिलाई देखेका थिए। त्यस समय पनि बल खेल्ने प्रचलन थियो, तर कुल घरानकी कन्याले सार्वजनिक स्थलमा खेल्दैनथे। भकुन्डो खेल्नु र अन्य सुख सुविधाहरू सामान्य महिला तथा स्त्रीका लागि थिएन। केवल देवहूति जस्ता राजकुमारी यस्ता खेलहरूमा लिप्त रहन सक्थे। यहाँ उनी उड्दै गरेको विमानबाट देखेकी थिइन्। उनी उड्दै गरेको विमानबाट देखिएकी थिइन् भन्ने कुराको वर्णन गरिएको छ। यसले महल अत्यन्तै अग्लो थियो भन्ने कुरालाई नै जनाउँदछ। अन्यथा उनलाई कसरी विमानबाट देख्न सकिन्थ्यो? त्यो दृश्य कति स्पष्ट थियो भने गन्धर्व विश्वावसु उनको सौन्दर्यलाई देखेर मोहित भएका थिए। उनको नुपुरको आवाज सुने र पनि सौन्दर्यद्वारा आकर्षित भएर भुइँमा खसेका थिए। कर्दम मुनिले आफूले सुनेका अनुसार यस घटनालाई वर्णन गर्नुभयो। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नाम्ने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ कर्दम मुनिले देवहूतिको प्रशंसा गरिरहनु भएको छ कि स्वयम्भू मनुका जुन सुपुत्री हुनुहुन्थ्यो उहाँको सुन्दरताको उहाँले सुन्नुभएको थियो। त्यही कुराहरूलाई यहाँ उहाँले भन्दै हुनुहुन्छ कि मैले सुनेको थिएँ हजुरको कन्या, हजुरको छोरी सुन्दर हुनुहुन्छ भनेर उहाँले प्रशंसा गर्नुभएको छ। र यहाँ प्रभुपादजीले पनि तात्पर्यमा गगनचुम्बी भवनहरू त्यतिखेर नै थिए। विकास भनेको अहिले भएको होइन, अहिले त यो कृत्रिम विकास अर्थात् भौतिक विकास, त्यतिखेर मन्त्रको माध्यमबाट सबै कुराहरू हुन्थ्यो भने अहिले यन्त्रको माध्यमबाट भएका छन्। जति पनि कुराहरू अगाडि नै उच्च लेभलमा पुगिसकेका थिए। घरहरूमा छतमा बसेका व्यक्तिहरू विमानबाट देखिन्थ्यो भनेर यहाँ भनिएको छ कि यति विशाल विमानहरू थिए भनेर भनिएको छ। र हेलिकप्टरहरू पनि थिए, आकाशमा उड्ने हेलिकप्टरहरू थिए। देवी देवताहरू त्यतिखेरको धेरै धेरै विकास थियो त्यतिखेरको। अब विभिन्न हतियारहरू पनि त्यतिखेर थिए। अब जस्तै ब्रह्मास्त्रदेखि लिएर कति मन्त्रको माध्यमबाट, एउटा मन्त्रको शक्तिबाट चल्ने हतियारहरू थिए। पुष्प विमान, जो फुललाई विमान बनाइएको थियो, अहिले त त्यो फुललाई विमान बनाउने कसैको तागत छैन। जति पनि उपचारका कुराहरू थिए त्यतिखेर एउटा शरीरलाई, एउटा बच्चोलाई टुक्रा टुक्रामा बनाएर नि फेरि त्यसलाई जीवित गरेको हाम्रो कौरवहरूको देख्न सकिन्छ। एउटा चाहिँ मासुको डल्लोलाई टुक्रा बनाएर घैँटोमा राखेर एउटा चाहिँ गमलामा हामी एउटा कुनै बिरुवा उमार्न सक्दैन, त्यतिखेर मान्छे उमार्थे भनेपछि यति शक्तिशाली क्षमता थियो। ऋषिमुनिहरूले दृष्टिपात गरेको भरमा बच्चा जन्माइदिन्थे होइन। यस्तो चलन थियो कि शक्ति थियो। अहिलेको आविष्कार के हो र? अब स्वयं कर्दम मुनिले नै अब कति तल्ले घर बनाएर आकाशमा उडाउनुहुन्छ, त्यहाँ स्विमिङ पुल हुन्छ, बगैँचा हुन्छ, गार्डन हुन्छ। कति वर्षसम्म उहाँले देवहूतिलाई राखेर घुमाउनुहुन्छ त्यो आकाशमा उडेर सहरै लिएर। अब यो पोखरा सहरलाई उडाउने कसो तागत छ र सहरै लिएर उहाँ हिँड्नुहुन्छ होइन। हामी त एउटा जाउँ हेलिकप्टरमा हिँड्छौँ, तर सहर नै हिँड्ने त्यस्तो चलन थियो। किनकि यो विकास भनेको अहिलेको होइन, पहिले थियो र बिचमा आएर अहिले मान्छेहरूको चाहिँ अशुद्धताको कारण, ब्राह्मणको अशुद्धताको कारण, योग्यता घटेको कारण यो कलियुगमा त्यो गर्न नसकेका हुन्। अहिले पनि यदि त्यो क्वालिटी योग्यता गर्छन् भने सबै कुराहरू पहिले नै थिए। हाम्रा आचार्यहरूले, हाम्रा वैज्ञानिक भनेका पहिलेका महान ऋषिहरू नै वैज्ञानिक हुन्। अहिले आयुर्वेददेखि लिएर चरक संहितादेखि लिएर जति डक्टरले पढ्ने कुराहरूदेखि लिएर अब जुन मयदानवका पुत्रहरू जो इन्जिनियर थिए, जसले चाहिँ बिजुलीको आविष्कारहरू गरेका थिए, अब मयदानवले कति ठुलो ऊ बनाएको थियो होइन। असुरहरूले यति प्रगति गरेका थिए असुरिक ले, तर हाम्रा ऋषिमुनिहरूको शक्ति अत्यधिक थियो। र यसबाट देख्न सकिन्छ कि भकुन्डो बलको, फुटबलको कुरा नि छ यहाँ। अब फुटबल भनेको अहिले आयो भन्छ नि, यो पहिलेदेखि थियो। जब यो कुरा नि नाम छ भने त त्यसको आविष्कार पहिले भएको छ नि। जति पनि अब शास्त्रमा हेऱ्यो भने हर चिजको नाम छ क्या। हस्पिटलको औषधिको नामदेखि लिएर यो अब गाडीको नामदेखि लिएर कारको नामदेखि लिएर प्लेनको नामदेखि लिएर नाम भनेपछि त त्यो चिज आएपछि राखिन्छ नि। मान्छे जन्मेपछिको त्यसको नारायण हुन्छ। यदि नाम छ भने त जन्मिसक्यो नि। त्यस कारण आविष्कार भइसकेको हो, त्यो लुप्त भएको हो पछि, किनकि केही समयपछि लुप्त भएको। जस्तै वृन्दावन पनि पहिला प्रकटको रूपमा हुनुहुन्थ्यो, अहिले अप्रकट हुनुहुन्छ। यो सबै कुराहरूको थियो भनेर हामी देख्न सक्छौँ। र आज विशेष दिन पनि जहाँ चाहिँ भगवान् वामनदेव अवतार लिनुभएको विशेष दिन हो आज। उहाँको बारेमा हामी चर्चा गर्छौँ कि भगवान् वामनदेव जो दितिको गर्भबाट आउनुभएको थियो, कि उहाँ चाहिँ अदितिको गर्भबाट आउनुभएको थियो, कश्यप मुनिको पुत्रको रूपमा आउनुभएको थियो। उहाँ सुतपा र पृश्निको रूपमा उहाँले अघिल्लो जन्ममा उहाँले धेरै तपस्या गर्नुभएको थियो भगवान्लाई पुत्रको रूपमा प्राप्त गर्नको लागि। त्यतिखेर पृश्नि गर्भको रूपमा आउनुहुन्छ। त्यसपछि उहाँ चाहिँ अनि तपाईँको अहिले वामनदेवको रूपमा आउनुहुन्छ। फेरि उहाँले 3 जन्मसम्म तिमीहरूको गर्भबाट म जन्म लिन्छु भनेर भगवान्ले वचन दिनुभएको थियो। पछि भगवान् कृष्ण स्वयं भएर देवकीको र वासुदेवको पुत्रको रूपमा आउनुहुन्छ। यसरी भगवान्ले वचन दिनुभएको भक्तलाई उ गर्नको लागि कि यसरी उहाँ आउनुहुन्छ। उहाँ आउनुभन्दा अगाडिको ब्याकग्राउन्ड के छ भने त्यतिखेर यी देवताहरू पनि एकदमै बदमास भइरहेका थिए। इन्द्रहरू विशेष बदमास भएका थिए। उनले चाहिँ आफ्नो गुरुको अवज्ञा गरेका थिए, बृहस्पतिलाई अपमान गरेका थिए। त्यसको श्रापको कारण उहाँको शक्ति क्षमता सबै घट्दै घट्दै गएको थियो। उहाँले अपराधमाथि अपराध, अपराधमाथि अपराध गर्दै गएका थिए। उहाँले विरोचनलाई पनि मारिदिएका थिए, जो चाहिँ बलि महाराजको बुबा हुनुहुन्छ। आफ्नो बुबाको निर्ममतापूर्वक हत्या गरेका थिए, एकदम षड्यन्त्रपूर्वक मारेका थिए उहाँले त्यो आफ्नो जुन बलि महाराजको बुबालाई। यसरी आफ्नो बुबाको निर्ममतापूर्वक हत्या, जस्तै बुबा कहाँ जानुभएको थियो त्यो दौडानमा भन्दा छोरालाई गुरुकुल राखिया थियो। गुरुकुलमा अब सर्टिफिकेट लिनु पर्यो, बुबालाई बोलाउँछ नि त एउटा गुरुहरूले त, बुबासहित एउटा चाहिँ पदवी दिनको लागि पढाइ सिद्धियो गुरुकुलमा होइन। त्यो उनीहरूलाई बुवालाई बोलाउनु भएको थियो, बुवा चाहिँ छोरालाई गुरुकुलमा भेट्नको लागि जानुभएको थियो विरोचन। यसरी अब बलि महाराजलाई भेट्नको लागि जाँदा बिचै बाटोमा इन्द्रले मारेका थिए। अनि यस्तो यो भगवान्लाई पनि मन परेको थिएन, भगवान् विष्णु पनि एकदम रिसाउनु भएको थियो, यो चाहिँ अति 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 गरे यिनले भनेर। त्यसकारण हेर्दै जाऊ तिमीलाई चाहिँ अब असुरहरूले समाप्त पार्छन् भन्ने भगवान्ले पनि उहाँको अहङ्कार नष्ट गर्न चाहनुहुन्थ्यो। त्यसै कारण बलि महाराजलाई रिस उठ्यो, सङ्कल्प गर्नुभयो इन्द्रलाई म जसरी नै समाप्त पार्छु भनेर उहाँ स्वर्गमा जानुभयो। बलि महाराज स्वर्गमा जाँदा इन्द्रलाई सबै देवताहरूले घेरेर बलि महाराजलाई फेरि त्यहाँ मारिदिन्छ। मारिदिएपछि बलि महाराजलाई अब आउनु, अब मरेको शुक्राचार्यले थाहा पाउनुहुन्छ उहाँको गुरुले। सञ्जीवनी मन्त्र थियो उहाँसँग, उहाँले शिवजीबाट प्राप्त गर्नुभएको थियो तपस्या गरेर। त्यो शिवजीसँग तपस्या गर्दा पनि इन्द्रले धेरै बदमासी गरेको थियो। आफ्नो स्वयं छोरीलाई पठाएर शुक्राचार्यको तपस्या भङ्ग गर्न पठाएको थियो आफ्नो छोरीलाई, यति समेत उहाँले गर्नुभएको थियो। तैपनि भगवान्ले सधैँ देवताको साथ दिनुहुन्छ, जस्तोसुकै बदमासी गरे पनि उहाँले देवताकै साथ दिनुहुन्छ। किन देवताले जाने अन्जानी भए पनि कहिलेकाहीँ मिस्टेक गर्छन्, तर जहिले पनि उनीहरू दुःख पर्दा आपत पर्दा चाहिँ भगवान्कै शरणमा जान्छ, तर असुरहरू जाँदैनन्। यही कारण हो कि आपत पर्दा दुःख पर्दा गाह्रो पर्दा ब्रह्माजी कहाँ गइहाल्छन्, त्यसपछि सबै मिलेर फेरि क्षीरसागरमा जान्छन्। यो विशेषता हो। हामीले दुःख पर्दा आश्रय कसको छ भन्ने हुन्छ, मिस्टेक हुन्छ, तर आश्रय भगवान्को छ भने भगवान्ले सपोर्ट गर्नुहुन्छ। त्यसरी बलि महाराजको उहाँले मृत्यु मारिसकेपछि त्यसपछि शुक्राचार्यले फेरि सञ्जीवनी मन्त्रको माध्यमबाट उहाँलाई चाहिँ बिउजाउनुहुन्छ बलि महाराजलाई। अनि उहाँले एकदम गुरु भक्ति जाग्छ, किन आफू मरेको एउटा शरीरलाई जगाइदिएपछि कति त्यो व्यक्तिप्रति श्रद्धा हुन्छ, शुक्राचार्यप्रति एकदमै श्रद्धा हुन्छ। भृगु ऋषिले पनि एकदमै मान्नुहुन्छ बलि महाराजलाई, एकदम दानी हुनुहुन्थ्यो उहाँ। ऋषिमुनिलाई एकदमै हल जो आए पनि दान दिने कि दानवीर, यस्तो ऋषिमुनि ब्राह्मणलाई यति सेवा गर्नुहुन्छ, किनकि उहाँ एउटा असुर कुलमा जन्मिएको हुनुहुन्थ्यो, कुनै योग्यता थिएन, तर एउटा गुरु भक्ति थियो उहाँको। अब गुरुमा कुनै योग्यता नभए तापनि शुक्राचार्य एउटा खालि असुरलाई चाहिँ एउटा सपोर्ट गर्न चाहनुहुन्थ्यो उहाँ, देवताहरूलाई परास्त गर्न चाहनुहुन्थ्यो उहाँ, अलिकति आसुरिक प्रवृत्तिको हुनुहुन्थ्यो उहाँ पनि। अब भनौँ न अब असुरलाई सपोर्ट गर्ने, अब त्यो भए तापनि उहाँले गुरु भक्ति यति गर्नुभयो कि त्यसपछि उहाँमा अत्यधिक असुरहरूमा शक्ति आएपछि बलि महाराजले त्यसपछि स्वर्गतिर आक्रमण गर्ने प्रयास गर्दा स्वर्गमा आक्रमण गर्नुहुन्छ। सम्पूर्ण देवी देवताहरूलाई चाहिँ बृहस्पतिले भन्नुहुन्छ, तिमीहरूको अब कुनै खैरात छैन, तिमीहरू भाग, अब यहाँ बस्ने अधिकार छैन, स्वर्गबाट लखडिदिनुहुन्छ सबलाई, तिमीहरू लुक अनि पृथ्वीमा आऊ। पृथ्वीमा पनि बस्न दिनु खोज्नु भएको थिएन। बलि महाराज धेरै रिसाउनु भएको थियो कि यिनीहरूलाई म पृथ्वीमा नि बस्न दिनु, पृथ्वीमा जाऊ, सैनिकहरू जाऊ, तिमीहरूले पृथ्वीमा खोजी खोजी देवतालाई समाप्त पार, बस्न पृथ्वीमा नि नदियो, यिनीहरूले बस्ने ठाउँ नदियो होइन, अनि यतिसम्म गर्नु हुँदैन भनेर उहाँले फेरि मन बुझ्यो, होइन पृथ्वीमा त बस्नु भनेर पृथ्वीमा भेष बदलेर देवी देवताहरू बसिरहेका थिए त्यो समयमा। त्यसपछि उता अब अदिति जो हुनुहुन्छ होइन, आदित्य जो चाहिँ कश्यप मुनिका पत्नी हुनुहुन्थ्यो, जो चाहिँ वामनदेवका, भगवान् वामनदेवका आमा हुनुहुन्थ्यो, उहाँलाई चिन्ता हुन्छ कि इन्द्र त छोरा हुन्, ल छोराहरू यसरी चाहिँ अब राज्यबाट छैनन्, अब दुःख भएर उहाँले चाहिँ आफ्नो स्वामीलाई भन्नुहुन्छ, श्रीमानलाई भन्नुहुन्छ कि मैले व्रत एउटा भन्नु पर्यो कि हामीले चाहिँ फेरि त्यो राज्यलाई इन्द्रलाई दिनु पर्यो, यो असुरहरूको राज्य उनीहरूको हातबाट खोज्नु पर्यो, के उपाय छ भन्दा उहाँले भगवान् बाहेक यो कसैले सक्दैन, किनकि बलि महाराजलाई हराउनको लागि कोही कसैको तागत छैन, स्वयं भगवानै आउनुपर्छ भनिसकेपछि उहाँले व्रत बस्नुहुन्छ, भगवान्को आराधना गर्नुहुन्छ। त्यसपछि भगवान्को भक्तिपूर्वक उहाँले आराधना गरिसकेपछि भगवान् स्वयं प्रकट हुनुहुन्छ उहाँको अगाडि र भन्नुहुन्छ, तिमी हजुरको गर्भबाट म आउँछु भनेर शङ्ख चक्र गदा पद्म रूप लिएर वामनदेव आउनुहुन्छ सुरुमा त। त्यसपछि उहाँले तुरुन्तै त्यो भेषलाई बदल्नुहुन्छ, एउटा सानो बामपुड्के, वामन भनेको बामपुड्के भनेको छोटो कदको बालक जस्तो बन्नुहुन्छ। हेर्नुहोस् त्यो विष्णु भगवान् स्वयं नारायण भगवान् आएर र बालक जस्तो बन्नुहुन्छ। त्यसपछि उहाँलाई एकदमै सबै ऋषिमुनि आउनुहुन्छ, सबैले उहाँलाई चाहिँ पूजा अभिषेक गर्न थाल्छन्। उहाँको त्यतिखेर तुरुन्तै सुरु हुन्छ। उहाँको एउटा प्रोजेक्ट थियो, योजना थियो कि उहाँको एउटा योजना थियो, तर त्यो गोप्य योजना थियो। तर उहाँले त्यो योजना पुरा गर्नको लागि तुरुन्तै उहाँलाई अब बृहस्पतिले देखि सूर्यदेवले चाहिँ गायत्री मन्त्र दिनुहुन्छ, आफ्नै बुबाले जनै दिनुहुन्छ, त्यसपछि अब चन्द्रमाले आफ्नो दण्ड दिनुहुन्छ, पृथ्वी माताले छाला दिनुहुन्छ, बाघको छाला दिनुहुन्छ, आफ्नो आमाले कपडा दिनुहुन्छ, अन्डरवेयर दिनुहुन्छ। यसरी शरीर सजाउ भएर उहाँ टक्क जानुहुन्छ। अब के गर्नको लागि उहाँ बलि महाराज देख्नु भएको थियो, बलि महाराजको ख्याति शक्ति, किनकि अब ती ख्याति शक्ति भनेको असुरकुलमा भयो। अब यी देवताहरूलाई फेरि उनीहरूको पोस्ट स्थापना गर्नको लागि, धर्मको स्थापना गर्नको लागि आउनुभएको थियो। त्यसपछि उहाँ जानुहुन्छ यज्ञमा, यज्ञ भइरहेको हुन्छ, शुक्राचार्यदेखि लिएर अन्यले त्यहाँ एकदम यज्ञहरू सम्पन्न गरिरहेका हुन्छन्। उहाँ जानुहुन्छ र सुमे सामवेदको मन्त्रबाट बाहिरबाट उहाँले चाहिँ दरबारको बाहिरबाट सामवेदको मन्त्र पढ्न थाल्नुहुन्छ भगवान् वामनदेवले। यसरी सामवेदको मन्त्र एउटा सानो ब्राह्मण रूपमा आएकाले पढेको देखेर सबै ब्राह्मणहरू उहाँको नजिक जानुहुन्छ, उहाँको सुन्दरता देखेर सबै आकर्षित हुन्छन्। यो अचम्मको यो ब्राह्मण अहिलेसम्म देखेको थिएन, सबैलाई शङ्का लाग्छ, तैपनि यज्ञमा सबै व्यस्त भइरहन्छन्। उहाँले चाहिँ अनि उहाँले त्यसपछि उहाँको अभिषेक गर्नुहुन्छ, उहाँलाई welcome गर्छन् भगवान्, त्यो उहाँ ब्राह्मणलाई सबैले स्वागत गर्छन्। त्यसपछि शुक्राचार्यलाई नै थाहा हुँदैन उहाँ चाहिँ भगवान् स्वयं हुनुहुन्छ भन्ने सुरुमा होइन। त्यसपछि सबैले अनि अभिषेक गर्छन्। भगवान् यति कृपालु कि कुनै योग्य त असुर कुलमा जन्मेका छन्, बलि महाराजलाई समेत आफ्नो चरण जन्मिने बित्तिकै चरण अभिषेक गर्नको लागि उहाँलाई मौका दिनुहुन्छ, भगवानको चरण अभिषेक गर्ने मौका दिनुहुन्छ। कति भाग्यमानी असुर कुलमा, कुल भन्ने कुरो भन्ने हुँदैन, किनकि यदि वैष्णवको कृपा छ भने जुन कुलमा भए पनि उद्धार हुन्छ, किनकि उहाँ स्वयं प्रहलाद महाराजको नाति हुनुहुन्थ्यो। प्रहलाद महाराज विरोचन, उहाँको विरोचनको पुत्र बलि महाराज। यसरी उहाँले दिनुभएको थियो कि मेरा सम्पूर्ण पुर्खाहरू, उहाँले त अब बाणासुरको समेत उद्धार भएको थियो, भगवान्ले मार्नु भएन बाणासुरलाई, किनकि उहाँ चाहिँ फेरि बलि महाराजको फेरि पुत्र हुनुहुन्थ्यो। यसरी असुरकुल भएर पनि उहाँले यसरी कृपा पाउनुभयो। सबैजना जम्मा भए उहाँलाई चाहिँ उ गर्नको लागि। र त्यसपछि अनि उहाँले इच्छा प्रकट गर्नुभएको थियो कि अब भिक्षा त दिनु पर्यो, किनकि अब एउटा यज्ञ भइरहेको समयमा पनि ब्राह्मण एउटा बालक आएका छ भने उहाँलाई दिनु पर्यो भनेर भन्छन्। माग्ने उहाँले प्रस्ताव राख्नुहुन्छ। उहाँले माग्दा माग्न त माग्छु, पहिला एग्रिमेन्ट गर्नु पर्यो भन्नुहुन्छ, पहिला एग्रिमेन्ट गर्नु पर्यो, ए एग्रिमेन्ट गऱ्यो भने बिना त म माग्दिनँ भन्नुहुन्छ, तिमीले वचन गर्नु पर्यो, मैले जे माग्छु दिनु पर्यो भनेर हुन्छ। अब हुन्छ हुन्छ भन्नुहुन्छ, उहाँले प्रस्ताव पनि स्वीकार गर्नुहुन्छ। त्यसपछि सम्झौता हुन्छ। सम्झौता भइसकेपछि उहाँले 3 पाइला मलाई जग्गा दिनु पर्यो भन्दा बलि महाराज हाँस्नुहुन्छ, किनकि यो के हो, यति सानो छोटो खुट्टा छ, चरण छ होइन, अब 3 पाइला भने अनि हाँसो लाग्दो कुरा हुन्छ। त्यसपछि उहाँ तैपनि होइन होइन मलाई यति मात्र भए पुग्छ भन्नुहुन्छ भगवान्को योजना। त्यसपछि अनि उहाँले हुन्छ भन्नुहुन्छ। त्यसपछि नाप्न सुरु गर्नुहुन्छ। त्यसपछि त उहाँले 2 पाइलामै सबै सिद्ध्याइदिनुहुन्छ। तपाईँको तिनै लोक 2 पाइलामा सिद्धियो, अब तेस्रो पाइला राख्ने ठाउँै छैन। त्योभन्दा अगाडि शुक्राचार्यले हेर्नुहुन्छ, यसो सोच्नुहुन्छ। शुक्राचार्यले भनिन्छ टक्क चस्मा लगाएर हेर्नुहुन्छ, उहाँले दृष्टि हेर्नुहुन्छ कि यो बालक 3 पाइलो मागेको छ, यो सामान्य बालक होइन भनेर शङ्का गर्नुहुन्छ। उहाँले विष्णु भन्ने थाहा पाउनुहुन्छ, बलि महाराजलाई भन्नुहुन्छ विष्णुले छल गरेर आउनुभएको छ। त्यसै कारण छल यसी विक्रमने बलिमा अवधूत वामन नख नीर जनता जनपावन केशव धृत वामन रूप जय जगदीश हरे जय जगदीश हरे जय जगदीश हरे। जयदेव गोस्वामीले भन्नुभएको छ छलयसी विक्रमने, छल गरेर भक्तलाई छल गरेर कृपा दिने। यो वामनदेवले छल गर्नुभयो तर कृपा दिनको लागि। अनि उहाँलाई यसरी अब छल गरे छल गर्दैछ भनेर शुक्राचार्यले भन्नुहुन्छ, छल हो जे होस् भगवान हुनुहुन्छ, म आफ्नो जीवन दिन पनि तयार छु भन्नुहुन्छ। शुक्राचार्य रिसाउनुहुन्छ अनि आफ्नो शिष्यदेखि मूर्ख भनेर उहाँ एकदमै रिसाएर त्यो ठाउँबाट हिँड्नुहुन्छ। त्यसपछि उहाँले अब उहाँले 3 पाइलामा सबै सिद्धियो, दिने ठाउँ छैन, अब के गर्ने भन्दा आफ्नै शिरमा उहाँले चरण राख्ने प्रस्ताव गर्नुहुन्छ, मेरो शरीर यो हो यसैमा राख्नुहोस् भन्दा त्यसपछि उहाँलाई चाहिँ अब तपाईँको अब उहाँ स्वयं चाहिँ उहाँ चाहिँ सुतलोकमा जहाँ चाहिँ अब उहाँलाई लोक प्रदान गर्नुहुन्छ त्यहाँ अब भगवान् स्वयं वामनदेव त्यहाँ चाहिँ द्वारपालको रूपमा, सेक्युरिटी गार्डको रूपमा भगवान्को उहाँको कक्षामा बस्नुहुन्छ सुरक्षा गर्नको लागि बलि महाराजलाई। किनकि बलि महाराजलाई यो स्वर्गहरू सबै छुट्याएर इन्द्रको हातमा दिनु थियो, त्यही कारण उहाँले चाहिँ उहाँलाई चाहिँ यो कृपा गर्नुभएको हो। त्यसकारण यो भगवान्को कृपा प्राप्त गर्नको लागि हामीले वैष्णवको शरण लिनुपर्दछ, महान भक्तको शरण लिनुपर्दछ, किनकि उहाँ प्रहलादको वंशमा जन्मिनु भएको थियो। किनकि यदि हामी चाहिँ भक्तको आश्रयमा रहन्छन् भने हामीले कृपा पाउँछौँ भन्ने कुरा आज बुझिन्छ। त्यसै कारण भगवान वामनदेव प्रतिको आज हाम्रो श्रद्धा जागोस्, उहाँप्रतिको भक्ति जागोस् र उहाँको कृपा जागोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ आजको विशेष दिनमा। साथै आज जीव गोस्वामीको पनि आविर्भाव दिवस छ, जहाँ जीव गोस्वामी जो चाहिँ रूप सनातन, रूप भनेको अब सन्तोष हुनुहुन्छ भने अमर हुनुहुन्छ, जसको नाम चाहिँ सनातन गोस्वामीको सन्तोष भयो, अमर भनेको रूप गोस्वामीको हो भने तपाईँको वल्लभ भनेको अनुपम, जुन वल्लभ भनिन्छ, जो चाहिँ रूप सनातन र वल्लभ, अनुपम भनेका रूप सनातन र वल्लभ, यो तीनजना चाहिँ दाजुभाइ हुनुहुन्थ्यो। रूप सनातन त अब बिहे गर्नु भएन, पुरै सन्यास लिनुभयो। वल्लभले बिहे गर्नुभयो, त्यसपछि उहाँबाट पुत्र जन्मेको थियो जीव गोस्वामी, होइन, जीव गोस्वामी हुनुहुन्थ्यो। त्यसपछि उहाँ बाल्यकालमा एकदमै तीक्ष्ण बुद्धिका हुनुहुन्थ्यो। उहाँले जिन्दगीमा एकचोटि मात्र चैतन्य महाप्रभुको दर्शन गर्नुभएको थियो रामकेलीमा। जब बुवाले जब रूप सनातन भेट्न जानुभएको थियो रामकेलीमा, भेट्दाखेरि बुवाले पनि बोकेर लानुभएको थियो बाल्यकालमा। यसरी ती आफ्ना बुबा अङ्कल रूप सनातन र आफ्नो बुबा सन्यास लिएर जानुहुन्छ चैतन्य महाप्रभुको अभियानमा घर छोडेर। उहाँ एकल छोरो हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। उहाँ रुन थाल्नुहुन्छ, बुबा पनि छैनन्, अङ्कल पनि छैनन्, सबै घर शून्य भयो। त्यसपछि रुँदै बस्नुहुन्छ उहाँ, वर्ष दिनभरि रोइरहनुहुन्थ्यो। उहाँले कृष्ण बलरामको विग्रह बाल्यकालदेखि नै सेवा गर्नुहुन्थ्यो। कृष्ण बलरामको विग्रहलाई साथमा राख्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, उहाँसँग रुनुहुन्थ्यो। किनकि उहाँ चाहिँ विलास मञ्जरी हुनुहुन्थ्यो कि जीव गोस्वामी सामान्य हुनु मञ्जरी नै हुनुहुन्थ्यो। बाल्यकालदेखि 5 वर्षको उमेरमा यसरी भक्ति देखेर उहाँलाई सपनामा स्वयं कृष्ण बलरामजी आउनुहुन्छ। त्यसपछि कृष्ण बलरामजी र चैतन्य महाप्रभु नित्यानन्द महाप्रभु स्वयं सपनामा आएर उहाँलाई आशीर्वाद दिनुहुन्छ, तिमीले यो चैतन्य महाप्रभुको अभियानमा सहयोग गर्नेछौ, तिमी चिन्ता नगर भनेर उहाँलाई दिनुहुन्छ। त्यसपछि उहाँले 12 वर्षको उमेरमा उहाँलाई मायापुर जान धेरै इच्छा हुन्छ, होइन, मायापुर जानुहुन्छ, त्यहाँ नित्यानन्द प्रभुलाई भेट्नुहुन्छ, नित्यानन्द प्रभुसँग शिक्षा आर्जन गर्नुहुन्छ। उहाँले नित्यानन्द प्रभुले उहाँलाई चाहिँ आश्रयमा दिनुहुन्छ र परिक्रमा गर्ने इच्छा हुन्छ उहाँको जीव गोस्वामीलाई। र मायापुर परिक्रमाको सुरुवात जीव गोस्वामीले गर्नुभएको। नित्यानन्द प्रभुले आफूलाई इच्छा छैन मायापुर परिक्रमा, तर उहाँले जीव गोस्वामीले को इच्छाको पुरा गर्नको लागि उहाँले के गरिदिनुहुन्छ, मायापुर परिक्रमा सुरुवात गर्नुहुन्छ। अहिले पनि हाम्रो प्रत्येक वर्ष मायापुरको परिक्रमा हुन्छ, यो जीव गोस्वामीबाटै भएको हो भन्ने देखिन्छ। त्यसपछि उहाँले नित्यानन्द प्रभुले उहाँलाई भविष्यवाणी गर्नुहुन्छ, तिमी भविष्यमा ठुलो यो सम्प्रदायको, यो वैष्णव सम्प्रदायको एउटा ठुलो आचार्य बन्नेछौ, तिमी अब अध्ययन गर्नको लागि जानुपर्छ, काशी जाऊ, त्यहाँ मधुसूदन वाचस्पतिबाट तिमीले चाहिँ वेदान्त सूत्रको अध्ययन गर भनेर भन्नुहुन्छ। उहाँ सो आज्ञा जो आज्ञा भनेर जानुहुन्छ। उहाँ गएर त्यसपछि अनि वृन्दावन जाऊ, त्यसपछि आफ्ना अङ्कलहरूलाई सेवा गर, उहाँहरूकोलाई सहयोग गर, उहाँको त्यसपछि उहाँ अध्ययन गर काशीमा, त्यसपछि वृन्दावन जाऊ। यति आदेश दिएपछि उहाँ त्यही अनुसार जानुहुन्छ, काशीमा अध्ययन गर्नुहुन्छ। उहाँले व्यासदेवले 4 लाख श्लोकहरू लेख्नुभएको छ, सम्पूर्ण महाभारतदेखि लिएर पुराणदेखि लिएर वेददेखि लिएर। तर उहाँले पनि जीव गोस्वामीले पनि 4 लाख संस्कृतका श्लोकहरू लेख्नुभएको छ। त्यतिखेर लेख्ने यो थिएन, त्यो काठमा चोप्दै लेख्दै हो, त्यो काठको कलम हुन्थ्यो होइन, त्यसरी लेख्नु 4 लाख महान हुनुहुन्थ्यो। त्यसै कारण यी भगवानको स्वयं आशीर्वाद प्राप्त गर्नुभएको थियो। त्यसपछि उहाँ वृन्दावन आउनुहुन्छ, वृन्दावन रूप गोस्वामीको सेवा गर्न थाल्नुहुन्छ, कुटीमा बस्नुहुन्छ, त्यसपछि सेवा गर्न थाल्नुहुन्छ, भाँडा माझ्ने गर्नुहुन्छ। हेर्नु, त्यत्रो पढेर आएको मान्छे, पिएचडी गरे मान्छेले अब आएर भाँडा माझ्न थाल्नुहुन्छ, भाँडा माझ्ने, झाडु लाउने, यस्तो सबै। किन अहङ्कार, किनकि त्यतिखेर हाम्रा गोस्वामीहरूले सिकाउनु भएको अहङ्कार शून्य गर्ने। अहङ्कार सबभन्दा ठुलो शत्रु हो, भक्तिको शत्रु हो। सब चिज छ तर अहङ्कार छ भने समाप्त। बलि महाराजलाई नि घमण्ड थियो नि अलिअलि, किन दान गर्छु म, सबलाई दान गरेर म सब खुसी पार्छु भन्ने, हेर्नु सेवा गर्दा नि अहङ्कार आएको छ। किन ब्राह्मणको सेवा गर्नुभयो अहङ्कार भयो, भगवान्ले त्यो अहङ्कार चुर गर्नको लागि सबै लिइदिनु भयो। भनेपछि त्यो अहङ्कार जबसम्म हुन्छ भक्ति नै प्रकट हुँदैन। त्यसै कारण उहाँले त्यो विद्वत्ता भए तापनि रूप गोस्वामीको सेवा गर्नुहुन्छ, मुख झाडु लगाउनुहुन्छ, एकदम शास्त्र ज्ञानी हुनुहुन्थ्यो। उहाँले चाहिँ विभिन्न व्याकरणमा हेर्नुहोस्, 14 वर्ष लाग्ने व्याकरणलाई हरिनाम अमृत व्याकरण भनेर संस्कृतमा उहाँले दिनुभएको छ। व्याकरण जुन पाणिनीले लेख्नुभएको व्याकरणै हो, त्यो व्याकरणलाई हरिनाममा राख्नुभएको सबै। त्यो व्याकरण पढ्यो भने जतिखेर नै हरिनामको कुरो आउँछ कि।
पाणिनीहरू अन्य मायावादीहरूको व्याकरण पढ्यो भने सोचे अर्कै आउँछ, भगवान निराकार भन्ने आउँछ। तर उहाँको व्याकरण जो संस्कृत सिक्न चाहन्छ, 14 वर्ष लागेर सिक्नुपर्ने व्याकरण 2 वर्ष उहाँले 2 वर्षको उहाँको कोर्सबाट सबै व्याकरण सिकिन्छ। यति संक्षिप्तमा भक्तिपूर्वक संस्कृत सिकाउने उहाँले पुस्तकहरू पनि लेख्नुभयो र षट् सन्दर्भहरू पनि लेख्नुभएको छ, जसमा चाहिँ 6वटा तत्त्वहरूको बारेमा उहाँले शास्त्रमा पुरा व्याख्या गर्नुभएको छ। र त्यसपछि उहाँ सेवा गर्दै गर्नुहुन्छ र त्यसपछि एक समयको कुरा हो, त्यहाँ एकदम दिग्विजय पण्डित रूपनारायण भन्ने आउनुहुन्छ। उहाँ रूपनारायण घोडामा चढेर हिँड्नुहुन्थ्यो, विभिन्न ठाउँ ठाउँमा काशी बनारसदेखि लिएर अयोध्या सबै ठाउँमा जानुहुन्थ्यो। त्यहाँका मेन मान्छे कहाँ छ उहाँलाईसँग डिबेट गर्नुहुन्थ्यो, शास्त्रार्थ गरेर उहाँलाई हराउन खोज्नुहुन्थ्यो। त्यसपछि अब सबै ठाउँ जित्दै जित्दै जानुभयो। वृन्दावनमा हराउनु पर्यो। वृन्दावनमा प्रख्यात को हुनुहुन्थ्यो? रूप गोस्वामी हुनुहुन्थ्यो। रूप गोस्वामी जीव गोस्वामीको अङ्कल हुनुहुन्थ्यो। त्यसपछि उहाँ जानुहुन्छ, ल तिम्रो उसमा आएको छु, अब तिमीसँग म डिबेट गरेर तिमीलाई हराउँछु। मैले सबै सर्टिफिकेट बटुल्दै बटुल्दै आउनुभएको थियो, विजय प्राप्त गर्दै आउनुभएको थियो। रूप गोस्वामीलाई यो विवादमा पर्नै मन थिएन, यो काम छैन, यो जिते पनि मलाई के काम छ, मैले भगवान्लाई जित्नु छ, भगवान्लाई खुसी बनाउनु छ भनेर उहाँले सुरुमै दैलोमै आउने बित्तिकै मैले हारेँ भनेर लेखिदिनुहुन्छ। मैले हारेँ तिमीले जित्यौ रूपनारायण, तिमीले जित्यौ भनेर रूप गोस्वामीले हार्यो, रूपनारायणले जित्यो, तिमी दिग्विजय भयो, वृन्दावन पनि तिम्रै भयो भनेर सर्टिफिकेट बनाएर दिनुहुन्छ। अनि ऊ बाटोमा देखाउँदै हिँड्छ वृन्दावनमा घोडामा चढेर, मैले रूप गोस्वामीलाई हराएँ है, वृन्दावन मेरो भयो भनेर यसरी रूप गोस्वामीको नाम बेच्दै बेच्दै हिँडिरहेको हुन्छ। त्यही समयमा उहाँ जीव गोस्वामीले देख्नुहुन्छ कि आफ्नो अङ्कलको नाम यसरी गरिरहेको छ, अङ्कल विनम्र भएर उसलाई सर्टिफिकेट दिएको ल भनेर त्यहीँ बाटोमै शास्त्रार्थ गर्नुहुन्छ, त्यहीँ हराइदिनुहुन्छ। अनि रूपनारायण त्यहाँबाट जिन्दगीमा आउँदैन अरे वृन्दावनमा, किनकि उहाँलाई त्यति ऊ शास्त्रमा त्यति तगडा हुनुहुन्थ्यो जीव गोस्वामी। रूपनारायणलाई यसरी प्रार्थना गर्नुहुन्छ, आफ्नो अङ्कलले उहाँले आफ्नो वैष्णवलाई रक्षा गर्नुहुन्थ्यो उहाँले, किनकि नजानेर उहाँसँग शास्त्रार्थ नगरेको होइन, विनम्रताको पूर्वक। त्यसकारण फेरि अर्को पटक वल्लभ आचार्य आउनुहुन्छ, जुन चाहिँ यो विष्णु स्वामी सम्प्रदाय अर्थात् रुद्र सम्प्रदायका एउटा चाहिँ आचार्य हुनुहुन्छ वल्लभ आचार्य, जो चाहिँ चैतन्य महाप्रभुको साथी हुनुहुन्थ्यो। अनि त्यो समयमा नि आउनुहुन्छ। आइसकेपछि उहाँ चाहिँ अब रूप गोस्वामीको कुटीमा आउनुहुन्छ। त्यतिखेर जीव गोस्वामी पनि सेवा गर्दै हुनुहुन्थ्यो, एउटा भाँडा माझ्दै यस्ता गर्दै हुनुहुन्थ्यो। त्यसपछि अब रूप गोस्वामीले लेखिरहनु भएको थियो, शास्त्र लेखिरहनु भएको थियो। त्यहाँ लेख्ने क्रममा एउटा त्रुटि उहाँले भन्नुहुन्छ, रूप गोस्वामी, रूप तिमीले चाहिँ यो त्रुटि गर्यो है। त्यो त्रुटिहरू यहाँ एउटा मैले लेखेको थिएँ, त्रुटिमा चाहिँ भुक्ति मुक्ति स्पृहा यावत पिशाची हृत वर्तते। भुक्ति मुक्ति स्पृहा यावत पिशाची, भुक्ति मुक्तिलाई तिमीले पिशाची भन्यौ, मुक्ति भनेको पिशाची होइन नि त, यसलाई पिशाची भन्नु हुँदैन भनेर उहाँले भन्नुहुन्छ। तर स्पृहा भन्ने शब्द उहाँले भुल्नुभएको थियो, उहाँले इच्छा भन्ने शब्द। त्यसपछि उहाँले रूप गोस्वामीले स्वीकार गर्नुहुन्छ, सच्याउनुहुन्छ कि उहाँले भन्नुभयो अब चैतन्य महाप्रभु साथी विनम्र के ठिक छ ए हो र सच्याउनुहुन्छ। त्यसपछि त्यो कुराहरू जीव गोस्वामीले सुनिरहनु भएको थियो, गल्ती थिएन त्यहाँ, तर उहाँले बुझ्नुभएको थियो। उहाँले हेर्नुहोस् त्यतिकै मेरो अङ्कल कति विनम्र हुनुहुन्छ, त्यो कुराहरू उहाँले स्वीकार गर्नुभयो, तर उहाँलाई त्यो मन परेको थिएन। त्यसपछि ल यमुना स्नान गरेर आउनुहोस्, खाना तयार हुन्छ, यमुना स्नान गरेर खाना खानुपर्छ भनेर उहाँले भन्नुहुन्छ। वल्लभाचार्यलाई लिएर तिमी जाऊ जीव गोस्वामी भनेर जीवलाई पठाउनुहुन्छ। त्यसपछि यमुना स्नान गर्दा गर्दै उहाँले के हुन्छ, हजुरले जुन मेरो अङ्कलले लेखेको साथमा त्रुटि देख्नुभयो, के कारण देख्नुभयो? त्यो त इच्छालाई भनेको हो नि, इच्छा भनेको पिशाची हो नि, मुक्ति मुक्तिलाई भनेको होइन नि त भनेर उहाँले स्पष्ट पारिदिनुहुन्छ। त्यसपछि त्यत्रो आचार्य उहाँको विद्वत देखेर स्वीकार गर्नुहुन्छ, हो म गल्ती रहेछु, स्वीकार गर्नुहुन्छ उहाँले। त्यसपछि उहाँले मैले माफी माग्नुपर्छ अब रूप गोस्वामीसँग भनेर वल्लभाचार्य आउनुहुन्छ, माफी माग्नुहुन्छ। मैले तिम्रो यो बालक को हो, अचम्मको रहेछ, मैले त यो झाडु पोछा लाउने मान्छे जस्तो लागेको थियो, यसले त शास्त्र गर्यो त मलाई नै हराइदियो, महान छ यो मान्छे भनेर उहाँले प्रशंसा गर्नुहुन्छ र माफी माग्नुहुन्छ। तर रूप गोस्वामीले भन्नुहुन्छ एकदम चुप्प लाएर बस्नुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ बिदा मागेर, तिमीले एउटा महान वैष्णव एउटा वल्लभाचार्यप्रति तिमीले अपराध गर्यौ, तिमीले मैले यसरी भन्दा तिमीले बिचमा गएर किन डिबेट गर्यौ भनेर उहाँले तिमी जान्ने भएको, तिमी अहङ्कारी भएको, तिमीले सन्यास लिने कुनै योग्यतै छैन, तिमी वृन्दावन बस्नु पनि योग्यता छैन, तिमी गइहाल भनेर तुरुन्तै निकालिदिनुहुन्छ। त्यसपछि जीव गोस्वामी रुँदै रुँदै कुटीबाट निस्केर जानुहुन्छ। यमुनाको तीरमा एउटा गुफा हुन्छ, गुफाभित्र बस्नुहुन्छ। गुफाभित्र बस्दा उहाँले मधुरकारी गर्नुहुन्न, मधुकारी 3-4 दिन गर्नुहुन्न, भोग भोगै बस्नुहुन्छ रोएर। उहाँलाई पश्चाताप हुन्छ, मैले के अपराध गरेँ। शास्त्रहरू लेख्नुहुन्छ, के मनमा फुर्छ लेख्दै जानुहुन्छ, यमुनामा फालिदिनुहुन्छ, म केही लेख्दिनँ अब भन्दै लेख्नुहुन्छ, कागज फालिदिनुहुन्छ, लेख्नुहुन्छ, कागज फाल्नुहुन्छ। यमुनामा प्रत्येक दिन उहाँले लेखेका कृतिहरू बगेर जान्थे, साधुहरूले टिप्थे, बुझ्न सक्दैन थिए, तैपनि खल्तीमा राख्थे। प्रत्येक दिन उहाँको मनमा फुरिरहन्थ्यो भगवानको बाणीहरू, शास्त्रका कुराहरू फुर्थ्यो, लेख्नुहुन्थ्यो, यमुनामा फालिदिनुहुन्थ्यो। यही कारण म फसेको, यो मेरो अहङ्कारको कारण फसेको हो, त्यसकारण म तुच्छ छु, म केही पनि खान्न भन्नुहुन्थ्यो। अनि उहाँले एउटा घरमा दिनमा मधुकारी गर्नुहुन्थ्यो, भिक्षाटन गर्न जानुहुन्थ्यो। त्यो घरकोले दिए खाने, नदिए खाने, नदिए भने के गर्ने भन्दै यमुनाको माटो र पानी खाने, नदिए भने एक घर जाने माग्ने, नदिए एकचोटि माग्ने रे, नदिए भने यमुनाको माटो घोलेर खाने। यसरी कति दिन शरीर चल्छ, शरीर पुरै रोगी भयो, एकदमै माग्दै नमाग्ने के। अनि त्यहाँका मान्छेहरू अचम्म भयो, दिँदा पनि खाँदैन, एउटा घरबाट दियो खाने नत्र नखाने, दियो भने कति उहाँलाई भन्नुहुन्थ्यो तिमी खाऊ यो खाऊ, मान्नुहुन्न थियो, म अपराधी हुँ, मैले ठुलो अपराध गरेको छु भनेर उहाँले एकदमै पश्चाताप रूपमा रोइरहनुहुन्थ्यो, लेखिरहनुहुन्थ्यो, त्यो लेखेका कुराहरू फालिदिनुहुन्थ्यो यमुनामा। यसरी गर्दै गर्दा एकचोटि सनातन गोस्वामी पुग्नुहुन्छ, बिच मधुकारी गर्दै जानुहुन्छ एउटा घरमा, त्यही उहाँ जो बस्नुभएको गुफाको घर वरिपरि जानुहुन्छ, त्यहाँ माग्नुहुन्छ। त्यहाँ उहाँले एउटा घरमा जानुहुन्छ, 3 चोटिसम्म माग्नुहुन्छ, भिक्षाटन देही भिक्षाटन देही भिक्षाटन देही रूप सनातन गोस्वामीले माग्दा। अनि उहाँको त्यो आमाले, त्यहाँको घरको माताजीले गाली गर्नुहुन्छ उहाँलाई, कस्तो बाबाजी तपाईँ, यहाँ हाम्रो बाबाजी गुफामा बस्ने बाबाजी एकचोटि माग्नुहुन्छ जानुहुन्छ, तिमी चाहिँ तिन तिनचोटि करा करा गर्छौ, दिइहाल्छु नि त, हतार किन गरेको? अनि उहाँलाई शङ्का लाग्छ, तिमीभन्दा महान यहाँ बाबाजी छन्, कति विनम्र हुनुहुन्छ, केही पनि माग्नुहुन्न, केही पनि खानुहुन्न, यस्तो पो हुनुपर्छ त, तिमी त करा कराइ छौ अघिदेखि, दिइहाल्छु नि भनेर सनातन गोस्वामीलाई माताजीले गाली गर्नुहुन्छ। त्यसपछि उहाँलाई शङ्का लाग्छ, को यो कस्तो महान व्यक्ति छ यहाँ, भेट्न जानु पर्यो भन्नुहुन्छ। अनि उहाँ जानुहुन्छ, आफ्नै भतिजो हुन्छ, पुरै जिउ सुकेको, हड्डी नै हड्डी भइरहेको छ, रोइरहेको छ। अनि उहाँलाई उ गर्नुहुन्छ, अङ्कालमाल गर्नुहुन्छ। त्यसपछि उहाँलाई फेरि फर्केर जानुहुन्छ। अनि त्यसपछि उहाँले दर्शन पाइसकेपछि उहाँले फर्केर जानुहुन्छ। त्यसपछि भन्नुहुन्छ, रूप गोस्वामीले आफ्नो भाइलाई भन्नुहुन्छ, तिमी के गर्दैछौ आजकल, लेखन कार्य गरेको साह्रै गाह्रो भइरहेको छ, पहिला जीव गोस्वामीले कति सहयोग गर्थ्यो, अहिले झाडु पनि आफै लाउनुपर्छ, कुचो पनि पकाउनु पनि आफै पर्छ, लेखन कार्य एडिट पनि आफै गर्नुपर्छ, पहिला जम्मै सहयोग गर्थ्यो, बेकार गाली गरेको छु मैले भनेर रूप गोस्वामी पनि पछुताएर बसिरहनु भएको छ। हेर, हाम्रो कर्तव्य भनेको जीवको दया गर्ने हो। तिमीले जीवलाई नै के गर्यौ, एउटा दया गरेनौ, यसरी तिमीले गाली गर्नु हुँदैन। हेर उसको हालत कस्तो छ अहिले, कसरी बसेको छ तिमीलाई थाहा छ, बोलाइहाल भन्नुहुन्छ। अनि उहाँले रूप गोस्वामीले बोलाउनुहुन्छ उहाँलाई, अनि अँगालो हाल्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यसरी उहाँहरूको फेरि भेट हुन्छ, त्यसपछि सहयोग गर्नुहुन्छ। त्यसपछि रूप सनातनहरू फेरि भगवतधाम जानुहुन्छ, सम्पूर्ण जिम्मेवारी लिनुहुन्छ। उहाँले 3 जना प्रचारकहरू तयार गर्नुहुन्छ, श्यामानन्द पण्डित, हरिदास ठाकुर र श्रीनिवास आचार्यलाई। अनि त्यो लेखन शास्त्रहरूलाई उहाँले प्रचारको बुक डिस्ट्रिब्युसनको लागि सुरुवात गर्नुहुन्छ। बुक डिस्ट्रिब्युसनको एउटा चाहिँ प्रणेता भनिन्छ नि, सुरुवातको फाउन्डर आचार्य पनि जीव गोस्वामी हुनुहुन्छ। किनकि उहाँले हामीलाई दिनुभएको सब शास्त्रका कुराहरू उहाँले दिनुभएको हो विशेष धेरै। त्यसै कारण उहाँप्रति आज हामी विशेष प्रार्थना गर्नुपर्दछ जीव गोस्वामीप्रति, र उहाँको कृपा प्राप्त गर्नको लागि हामीले अब राम्रोसँग उहाँलाई स्मरण गर्दै र शुद्ध भक्ति गर्ने प्रयास गर्नुपर्दछ। श्री भगवान वामनदेव भगवान की जय, श्री जीव गोस्वामी की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय।